नमस्कार, म हुँ हेमन्त जैसी। आजको क्लासमा हामीहरू कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रिया body structure and life process अन्तर्गत रहेको पहिलो उपपाठ तन्तु टिस्युको अभ्यासलाई सोलुसन गर्नेछौँ। शारीरिक संरचना र जीवन प्रक्रिया अन्तर्गत तीनवटा सब च्याप्टरहरू रहेका छन्। आज हामीहरूले पहिलो सब च्याप्टर टिस्यु अन्तर्गत रहेका विभिन्न क्वेसनहरूलाई सल्भ गर्नेछौँ है त। र यो एउटा पपुलर च्याप्टर हो मार्क्सको आधारमा र यसबाट long question, short question, very short question, multiple choice question सबै सोध्नेछ है त। अनि क्लासलाई ध्यान दिएर बुझ्नुहोला, अभ्यासबाट नै आउने छन्। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, कोषहरू विभाजन हुने क्षमता भएको तन्तुको प्रकार कुन हो? सही उत्तर हो मेरिस्टेमेटिक तन्तु। प्रश्न नम्बर ख, मृगौला र र्याल ग्रन्थीका नलीहरूको भित्री सतहमा हुने तन्तु कुन हो? यहाँ दिएका मध्ये सही उत्तर हो क्युबोइडल इपिथिलियम तन्तु। प्रश्न नम्बर ग, गमा भनेको छ मेरिस्टेमेटिक तन्तु बिरुवाको कुन भागमा पाइन्छ? सही उत्तर हो बिरुवाका सबै भाग, यहाँ दिएका मध्ये अन्य पनि भाग है त। घ, कार्डियल मांसल तन्तु कुन अङ्गमा पाइन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो मुटु। प्रश्न नम्बर ङ, बिरुवाको भास्कुलर तन्तु के कामका लागि प्रयोग गरिन्छ? भास्कुलर भनेपछि जाइलम र फ्लोएम तन्तु हो र त्यसमध्ये अब पानी र खानाको सञ्चार गर्ने काम चाहिँ यिनीहरूले गर्छन् मेरो विचारमा, त्यसैले सही उत्तर यही नै हो है त। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 2 लाई, जस अन्तर्गत हामीले सायद कारण लेख्नुपर्ने होला। कारण दिनुहोस् भनेको छ। प्रश्न नम्बर क, रगतलाई तरल संयोजी तन्तु भनिन्छ। उत्तर, रगत हाम्रो शरीरमा तरल अवस्थामा रहेको हुन्छ। साथै रगतले विभिन्न पदार्थलाई शरीरको एक भागबाट अर्को भागमा पुर्याउने कार्यको संयोजित गर्छ। त्यसकारण रगतलाई तरल संयोजित भनिन्छ, अर्थात् संयोजित तन्तु भनिन्छ, तरल संयोजित तन्तु भनिन्छ। यहाँ सम्पूर्ण कुराहरू बुझ्ने लेखेको छु, जस्ताको तस्तै किताबबाट नै बनाएको छु। सम्पूर्ण उत्तरहरू तपाईँले किताब हेर्न सक्नुहुनेछ र तपाईँको टिचरले पक्कै पनि पढाउने बेला यी कुराहरू सबै सिकाइहाल्नु भएको छ, एक्सप्लेन राम्रोसँग गर्नुभएको छ भन्ने विश्वास छ। र मैले यहाँ पुरै भनिरहँदाखेरि अलिकति क्लास लामो हुन जान्छ, जसले गर्दाखेरि मलाई भिडियो रेकर्डिङ एडिटिङ सम्पूर्णमा अलिकति बढी डिस्टर्ब हुन्छ, भनेको बढी टाइम दिनुपर्छ है त। त्यसैले तपाईँले बुझ्नुहुनेछ भन्ने विश्वास छ। र बरु केही जान्न मन छ, अझै केही उ गर्न मन छ भने चाहिँ तपाईँले बरु फेसबुक पेजमा आउनुहोला, केही मैले आफूले जानेसम्मका कुराहरू सेयर गर्नेछु। प्रश्न नम्बर ख, बिरुवाको टुप्पो काट्दा उचाइ वृद्धि हुँदैन। अब टुप्पो काट्यो भने चाहिँ त्यो टुप्पोमा मेरिस्टेमेटिक तन्तु रहेको हुन्छ। बिरुवाको वृद्धि गर्ने चाहिँ मेरिस्टेमेटिक तन्तु हो, अर्थात् बिरुवालाई वृद्धि गर्ने मेरिस्टेमेटिक तन्तु हो। त्यो पनि काटिएको हुन्छ क्या त्यहाँ, र त्यो पनि काटिएर सँगै गइहाल्छ, त्यसपछि कहाँबाट वृद्धि हुने हो त? उत्तर, बिरुवाको टुप्पो काट्दा उचाइ वृद्धि गर्ने मेरिस्टेमेटिक तन्तु पनि सँगै काटिन्छ, त्यसैले बिरुवाको टुप्पो काट्दा उचाइ वृद्धि हुँदैन। प्रश्न नम्बर ग, जसमा भनेको छ लालुपातेको पात चुड्दा सेतो पदार्थ आउँछ। उत्तर, लालुपातेमा लेक्टिफेरस तन्तु रहेको हुन्छ, जसले गर्दा जसले दुध जस्तो सेतो पदार्थ उत्पादन गर्छ, त्यसकारण लालुपातेको पात चुड्दा सेतो पदार्थ आउँछ। प्रश्न नम्बर घ, जाइलम तन्तुलाई जटिल स्थायी तन्तु भनिन्छ। उत्तर, जाइलम तन्तु चार प्रकारका अवयवहरू र मृतकोषबाट बनेको हुन्छ, त्यसैले जटिल स्थायी तन्तु भनिन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3, जस अन्तर्गत भनेको छ फरक लेख्नुहोस् सायद है त। हेरौँ फरक लेखौँ अब। प्रश्न नम्बर क, मांसल तन्तु र संयोजी तन्तु छ। मांसल तन्तु र संयोजी तन्तु बीच फरक यस प्रकार रहेको छ। मांसल तन्तु संयोजी तन्तु है त, संयोजी तन्तु मांसल तन्तु पहिलो फरक रहेको छ परिभाषा। जन्तुहरूको शरीरको विभिन्न भागहरूमा खुम्चने र फुक्ने जस्ता गतिविधि उत्पन्न गर्ने एक प्रकारको तन्तुलाई मांसल तन्तु भनिन्छ। संयोजी तन्तु शरीरमा पाइने विभिन्न प्रकारका तन्तुहरू तथा प्रणालीहरूलाई जोड्ने तन्तुलाई संयोजी तन्तु भनिन्छ। यो तन्तु मुटुको भित्तामा मात्र रहेको हुन्छ। यो तन्तु हाड, कुरकुरे हाड, रगत आदिमा रहेको हुन्छ। मांसल तन्तुले मुटुको धड्कन सिर्जना गर्छ। संयोजी तन्तुले मुटु र तन्तुबीचको अन्तर सम्बन्धलाई कायम गर्छ। यसरी हामीले सजिलै फरक लेख्न सक्छौँ, कन्फ्युजन हुने फरक छैन है त। सजिलै हामीले बुझ्न सक्ने खालका फरक छन्, परिभाषा, पाइने स्थान र कार्य है त, सामान्य रहेको छ। मांसल तन्तु र संयोजी तन्तु फरक, तन्तुबीच फरक लेखिसकेपछि अब दोस्रो फरक हेरौँ। प्रश्न नम्बर खलाई के भनेको छ?
जाइलम र फ्लोएम तन्तु, जाइलम र फ्लोएम तन्तु बीच पनि फरक यस प्रकार रहेको छ। जाइलम तन्तु, फ्लोएम तन्तु है त, जाइलम फ्लोएम र जाइलम तन्तुको कुल मात्रा बढी हुन्छ भने यसको चाहिँ कम हुन्छ कुल मात्रा। त्यसपछि जाइलम तन्तु मृत कोषबाट बनेको हुन्छ भने फ्लोएम तन्तु चाहिँ जीवित कोषबाट बनेको हुन्छ। जाइलम तन्तुले जराबाट खनिज र पानी बिरुवाका विभिन्न भागमा पुर्याउँछ भने फ्लोएम तन्तुले चाहिँ पातमा तयार भएको खाना बिरुवाका विभिन्न भागमा पुर्याउँछ है त। यो कुरालाई बुझ्नु होला। यिनीहरूका कार्य एउटै एउटै जस्तो लाग्छ तर फरक हुन् है त, यसलाई बुझ्नु होला तपाईँले। यसरी हामीले जाइलम र फ्लोएम तन्तुका बिचमा पनि फरक लेखेका छौँ। अब हेरौँ हामीहरू प्रश्न नम्बर गलाई, जसमा भनेको छ मेरिस्टेमेटिक तन्तु र स्थायी तन्तु। मेरिस्टेमेटिक तन्तु र स्थायी तन्तु बिच पनि फरक यस प्रकार रहेको छ। मेरिस्टेमेटिक तन्तु, स्थायी तन्तु। मेरिस्टेमेटिक तन्तु अन्तर्गत यी तन्तु बिरुवाको जरा र काण्डको टुप्पोका भागहरूमा पाइन्छन् भने स्थायी तन्तु चाहिँ बिरुवाको काण्ड तथा जरा बिचमा भागमा रहेका हुन्छन्। अब मेरिस्टेमेटिक तन्तुको मुख्य काम अर्थात् पहिला मेरिस्टेमेटिक तन्तु चाहिँ विभाजन गर्न सकिन्छ अथवा यो विभाजित हुन्छ। मेरिस्टेमेटिक तन्तु चाहिँ स्थायी तन्तु चाहिँ विभाजित गर्न सकिँदैन अर्थात् हुँदैन। अनि मेरिस्टेमेटिक तन्तुमा चाहिँ मेरिस्टेमेटिक तन्तुको कोशिका संरचना अविभेदित हुन्छ भने यसको चाहिँ विभेदित हुन्छ है त। यसरी हामीले अर्थात् स्थायी तन्तुको चाहिँ स्थायी तन्तुको कोशिका के हुन्छ त संरचना चाहिँ विभेदित हुन्छ है त। यहाँ केले भएछ यसलाई बुझ्नु होला तपाईँले र राम्रोसँग लेख्नु होला। मेरिस्टेमेटिक तन्तु र स्थायी तन्तु बिच फरक लेखिसकेपछि अब लास्ट फरक हेरौँ हामीले प्रश्न नम्बर घलाई। घमा भनेको छ स्क्लेरेन्काइमा र कोलेन्काइमा। स्क्लेरेन्काइमा र कोलेन्काइमा बिच पनि फरक यस प्रकार रहेको छ। स्क्लेरेन्काइमा, कोलेन्काइमा। पहिलो फरक बिरुवाको जराकाण्ड र पातको नसाफल तथा बिउको कडा आवरणको तहमा पाइन्छन् स्क्लेरेन्काइमा। अनि त्यसपछि यी तन्तुहरू काण्डको एपिडर्मिस र पातको पेटियोलमा पाइन्छन् है त, कोलेन्काइमा हो यो। त्यसपछि अब स्क्लेरेन्काइमा अन्तर्गत स्क्लेरेन्काइमा तन्तु बाक्लो कोष भित्तायुक्त मृत कोष अर्थात् कणहरूबाट बनेको हुन्छ भने कोलेन्काइमा चाहिँ तन्तु बाक्लो कोष भित्ता भएका र जीवित कोषहरू टिम्पा मिलेर बनेको हुन्छ। कक्षहरू खाली हुन्छन्, कक्षहरू कोशिका र प्रोटिप्लाज्मले भरिएका हुन्छन् है त। यसरी हामीले स्क्लेरेन्काइमा र कोलेन्काइमाका बिचमा फरक लेखेका छौँ है त। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 4लाई। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, जीवन प्रक्रिया भनेको के हो, उदाहरणसहित व्याख्या गर्नुहोस्। उत्तर, सजीवहरूको जीवनचक्र सुचारू राख्नका लागि सजीवहरूमा हुने विभिन्न क्रियाकलापहरू जस्तै पोषण, श्वास प्रश्वास, प्रकाश संश्लेषण, परिवहन, निष्कासन, प्रजनन आदि सजीवमा हुने यी सबै क्रियाकलापलाई जीवन प्रक्रिया लाइफ प्रोसेस भनिन्छ। प्रश्न नम्बर ख, वनस्पति तन्तु र जन्तु तन्तुका वर्गीकरणको उदाहरणसहितको कन्सेप्ट म्याप तयार गर्नुहोस्। वनस्पति तन्तु र जन्तु तन्तुको चाहिँ हामीले के कन्सेप्ट म्याप तयार गर्ने उदाहरणसहित। वनस्पति तन्तु, प्लान्ट टिस्यु र एनिमल टिस्युको बारेमा हामीले कन्सेप्ट म्याप तयार गर्छौँ है त, जुन यस प्रकार रहेको छ भनेर मैले लेखेँ यहाँ। र हामी हेरौँ पहिला वनस्पति तन्तुको। वनस्पति तन्तु प्लान्ट टिस्यु, वनस्पति तन्तु यस प्रकार रहेको छ यसको वर्गीकरण है त, कन्सेप्ट म्याप। वनस्पति तन्तु चाहिँ दुई प्रकारको रहेको हुन्छ, एउटा मेरिस्टेमेटिक तन्तु, अर्को स्थायी तन्तु। र मेरिस्टेमेटिक तन्तु चाहिँ फेरि तीन प्रकारको रहेको हुन्छ, एपिकल मेरिस्टेम, त्यसपछि ल्याटेरल मेरिस्टेम र अर्को इन्टरक्यालोरी मेरिस्टेम है त। अब कहाँ पाइन्छन् त्यो पनि मैले भन्छु पछि। अनि त्यसपछि स्थायी तन्तु चाहिँ फेरि तीन प्रकारको रहेको हुन्छ, के भनेर सरल तन्तु, जटिल तन्तु, विशिष्ट तन्तु गरेर तीन प्रकारको रहेको हुन्छ। र यो सरल तन्तु फेरि तीन प्रकारको रहेको हुन्छ, पेरेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा गरेर। र जटिल तन्तु चाहिँ दुई प्रकारको, जाइलम र फ्लोएम गरेर। र विशिष्ट तन्तु चाहिँ फेरि दुई प्रकारको रहेको हुन्छ, ग्ल्यान्डुलर तन्तु र लेक्टिफेरस तन्तु गरेर। अब यिनीहरू कहाँ कहाँ पाइन्छन् त्यो हेरौँ हामीले। एपिकल मेरिस्टेम चाहिँ डाँठ र जराको टुप्पोमा, अनि ल्याटेरल मेरिस्टेम चाहिँ डाँठ तथा जराको बोक्रोको भित्र, अनि इन्टरक्यालोरी मेरिस्टेम चाहिँ बिरुवाको डाँठमा रहेको गाँठोको तलमाथि। अब अर्को रहेको छ स्थायी तन्तु अन्तर्गतको सरल तन्तुमा चाहिँ तिनवटा पेरेन्काइमा, यो चाहिँ डाँठ, जरा, पात र फुल फलको नरम भागमा पाइन्छ। अनि कोलेन्काइमा चाहिँ काण्डको एपिडर्मिस र पातको पोटियोलमा पाइन्छ भने स्क्लेरेन्काइमा चाहिँ बिरुवाको जरा, काण्ड र पातको नसा, फल तथा बिउको कडा आवरणको तहमा पाइन्छ। बुझ्नुभएको छ पक्कै पनि यहाँ कुराहरू है त। अब अर्को रहेको छ जटिल तन्तु। यो पनि दुई प्रकारको भने मैले, जाइलम र फ्लोएम गरेर। जाइलम तन्तु चाहिँ बिरुवाको डाँठ अनि त्यसपछि जरा, त्यसपछि अनि पात अनि अन्य भागहरूमा पनि पाइन्छ भित्री है त, बिरुवाका विभिन्न भित्री भागहरूमा। अनि फ्लोएम तन्तु चाहिँ बिरुवाका सबै भागहरूमा जस्तै डाँठ, त्यसपछि र पातमा अनि जरामा है त। अब रहेको छ विशिष्ट तन्तु, ग्ल्यान्डुलर तन्तु है त। ग्ल्यान्डुलर तन्तु र लेक्टिफेरस तन्तु गरेर दुई प्रकारको हुन्छ। धतुरो, तुलसी र सल्ला जस्ता बिरुवामा चाहिँ ग्ल्यान्डुलर तन्तु पाइन्छ भने लेक्टिफेरस चाहिँ पिपल, लालुपाते, कटहर अनि रबर, आँक जस्ता बिरुवामा पाइन्छ। यसरी हामीले वनस्पति तन्तु प्लान्ट टिस्युको बारेमा छलफल गरिसकेका छौँ। अब हामीले हेरौँ अर्को जन्तु तन्तु अर्थात् एनिमल टिस्यु। जन्तु तन्तु यस प्रकार रहेको छ एनिमल टिस्यु। जन्तु तन्तु चाहिँ फेरि चार प्रकारको रहेको हुन्छ, एपिथेलियम तन्तु, त्यसपछि मांसल तन्तु, संयोजी तन्तु र स्नायु तन्तु। र एपिथेलियम तन्तु फेरि चार प्रकारको रहेको हुन्छ, मांसल तन्तु फेरि तीन प्रकारको रहेको हुन्छ, संयोजी तन्तु फेरि तीन प्रकारको रहेको हुन्छ र यो अन्तर्गत पनि नरम संयोजी तन्तु फेरि दुई प्रकारको रहेको हुन्छ र स्नायु तन्तुको चाहिँ कुनै छैन है त। स्नायु तन्तुको चाहिँ कुनै पनि के छैन त, प्रकार छैन। अब यिनीहरूको बारेमा यहाँ हेरौँ। पेगमेन्ट इपिथेलियम चाहिँ मुटु, फोक्सो, मृगौला आदि ठाउँमा पाइन्छ, उदाहरणसहित छ यहाँ। घनाकार र क्युबिकल इपिथेलियम तन्तु चाहिँ मृगौलाका भित्रीका थाइरोइड ग्रन्थि र निष्कासन ग्रन्थीका विभिन्न नलीहरू अनि गर्भाशयको भित्री भागमा पाइन्छ है त, घनाकार वा क्युबिकल इपिथेलियम तन्तु चाहिँ। त्यसपछि अर्को रहेको छ स्तम्भी वा कोलमनार इपिथेलियम तन्तु चाहिँ यो त पित्तथैली र र्याल ग्रन्थीमा पाइन्छ। र अब ग्ल्यान्डुलर इपिथेलियम तन्तु चाहिँ शरीरमा पाइने ग्रन्थीमा पाइन्छ। अब मांसल तन्तु अन्तर्गत कङ्काल पेशी तन्तु, मुटुको मांसल तन्तु, चिल्लो मांसल तन्तु गरेर तीन प्रकारको हुन्छ। कङ्काल पेशी तन्तु चाहिँ शरीरमा चाल उत्पन्न गर्छ भने मुटुको मांसल तन्तु चाहिँ मुटुको भित्तामा हुन्छ है त। अनि त्यसपछि अर्को रहेको छ चिल्लो मांसल तन्तु, यो चाहिँ पिसाब नली र रक्त नलीमा हुन्छ है त। यसरी हामीले लेखेका छौँ। र अर्को रहेको छ संयोजी तन्तु, यो तीन प्रकारको हुन्छ। कडा संयोजी तन्तु यो चाहिँ हाड, कुरकुरे हाड आदिमा पाइन्छ। तरल संयोजी तन्तु चाहिँ रगत, लिम्फ आदिमा पाइन्छ भने नरम संयोजी तन्तु चाहिँ दुई प्रकारको हुन्छ, खाँदिलो नरम संयोजी तन्तु र खाँदिलो खुकुलो नरम संयोजी तन्तु है त। यहाँ खुकुलो छ, यहाँ खाँदिलो छ। यो चाहिँ एडिपोज बोसो है त, एडिपोज अनि बोसोमा पाइन्छ भने खाँदिलो नरम तन्तु चाहिँ डेन्डल र सरी टेन्डल र लिगामेन्टमा पाइन्छ है त। यसरी हामीले लेखिसकेका छौँ। अब यहाँ जन्तु तन्तुको तपाईँले देख्नुभयो, त्यसपछि यहाँ वनस्पति तन्तुको देख्नुभयो र हाम्रो यो क्वेसनले यही सोधेको थियो है त। वर्गीकरणको चार्ट उदाहरणसहित भनेको थियो, हामीले यस प्रकार लेखेका छौँ। अब मजाले उत्तर हेर्नुहोस्, वनस्पति तन्तु र जन्तु तन्तु। प्रश्न नम्बर ग, जसमा भनेको छ मेरिस्टेमेटिक तन्तुलाई चित्रसहित वर्णन गर्नुहोस्। उत्तर, विभाजन क्षमता भएका कोषहरूबाट बनेका तन्तुहरूलाई मेरिस्टेमेटिक तन्तु भनिन्छ। किताबमा सम्पूर्ण इम्पोर्टेन्ट छ, जस्ताको तस्तै राखेको छु। यस तन्तुमा अन्तर्कोशीय खाली भागहरू नरहने, भित्ता अनि पातलो हुने, ठुलो न्युक्लियस र गाढा साइटोप्लाज्म हुन्छन्। मेरिस्टेमेटिक तन्तुमा कोष विभाजन भई अन्य प्रकारका कोषहरू बन्दछन्। मेरिस्टेमेटिक तन्तुहरू बिरुवाको वृद्धि क्षेत्रमा पाइन्छन्। मेरिस्टेमेटिक तन्तुको मुख्य काम भनेको वनस्पतिको वृद्धि विकास गर्नु हो र जुन तीन प्रकारका रहेका छन् यहाँ अघि नै हामीले पढि पनि सकेका छौँ, एपिकल मेरिस्टेम, त्यसपछि इन्टरक्यालोरी मेरिस्टेम, त्यसपछि ल्याटेरल मेरिस्टेम है त। अघि पनि हामीले जानेका छौँ कहाँ पाइन्छन् यी सम्पूर्ण कुराहरू। फेरि मैले यिनीहरू सम्पूर्णको वर्णन गर्न चाहिनँ, हामीलाई मेरिस्टेमेटिक तन्तुको मात्र भनेको थियो जुन यस प्रकार रहेको छ है त। अब हेर्दैछौँ प्रश्न नम्बर घ। घमा भनेको छ स्थायी तन्तु भनेको के हो, यो कति प्रकारको हुन्छ, छोटकरीमा उदाहरणसहित बयान गर्नुहोस् भनेको छ। यिनीहरूका उत्तरहरू लेखौँ। उत्तर, मेरिस्टेमेटिक तन्तुका कोषहरू कोष विभाजन क्षमता गुमाइसकेपछि ती कोषबाट बनेका तन्तुलाई स्थायी तन्तु भनिन्छ। बिरुवामा पाइने स्थायी तन्तुहरू सरल तन्तु, जटिल तन्तु र विशिष्ट तन्तु गरी तीन प्रकारका हुन्छन्, जसको व्याख्या उदाहरणसहित यस प्रकार रहेको छ। सरल तन्तु, सरल तन्तु अन्तर्गत हामीले लेख्न सक्छौँ सरल स्थायी तन्तुहरू एकै प्रकारका कोषहरू मिली बनेको हुन्छन्। यी तन्तुहरूको बनोट एकदमै सरल हुन्छ। यस्ता तन्तुले सुरक्षा गर्ने, सहारा दिने, त्यसपछि तथा खाद्य पदार्थको निर्माण र भण्डारण गर्ने काम गर्दछन्।
कोषको बनोट अनुसार यी तन्तुहरू तीन प्रकारका हुन्छन्, तर हामीले यहाँ छलफल गर्दैनौँ। हामीलाई स्थायी तन्तुका प्रकार मात्र वर्णन गर्नका लागि आग्रह छ र हामीले त्यही गर्नुपर्छ कि है त, बढी गर्ने होइन। छोटकरीमा यिनीहरूको बारेमा वर्णन गरौँ। अब रहेको छ अर्को जटिल तन्तु। जटिल तन्तु अन्तर्गत चाहिँ जटिल तन्तुहरू विभिन्न किसिमका जीवित तथा मृत कोषहरूबाट मिलेर बनेका हुन्छन् है त। यी तन्तुहरू दुई या दुईभन्दा बढी सरल तन्तुहरू मिलेर बनेका हुन्छन्, त्यसैले यिनीहरूको बनोट केही जटिल हुन्छ। यिनीहरूको मुख्य काम भनेको संवहन गर्ने भएकाले यिनीहरूलाई भास्कुलर तन्तु पनि भनिन्छ है त। अनि त्यसपछि जटिल तन्तु दुई प्रकारका हुन्छन्, यसको बारेमा पनि हामीले यहाँ छलफल गर्दैनौँ। अर्को रहेको छ विशिष्ट तन्तु। विशिष्ट तन्तुको बारेमा यस प्रकार रहेको छ, बिरुवा विभिन्न किसिमका विशेष कार्यहरू गर्नका लागि खास किसिमका तन्तुहरू पाइन्छन् र हुन्छन्। उक्त तन्तुहरूलाई विशिष्ट तन्तु भनिन्छ। यी तन्तुहरू सरल तन्तुहरू रूपान्तरित भएर बनेका हुन्छन्। यी तन्तुहरूमा हुने कोषहरू निष्कासन तथा स्राव गर्ने कार्य गर्दछन्। यी तन्तुहरू दुई प्रकारका हुन्छन्। यसरी हामीले स्थायी तन्तुको बारेमा लेख्यौँ, अर्थात् स्थायी तन्तुका तीनवटा प्रकार छन् जुनको बारेमा छोटकरीमा बयान गऱ्यौँ। हामीले क्वेसनलाई यही सोधेको छ है त। तपाईँलाई यदि मन लाग्यो भने यिनीहरूभित्र रहेका पनि केही सब प्रकारहरू रहेका छन् है त, सब टाइपहरू रहेका छन्, ती तपाईँले आफैले लेख्न सक्नुहुनेछ यदि मन लाग्यो भने, नभए यति लेख्दा पुग्छ है त। जस्ताको तस्तै किताबबाट राम्रो बनाइदिएको छु छोटा राखेर। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ङलाई, जसमा भनेको छ स्क्लेरेन्काइमा, कोलेन्काइमा र पेरेन्काइमाको सफा चित्र बनाई प्रत्येकका कार्यको सूची तयार गर्नुहोस् भनेको छ। उत्तर स्क्लेरेन्काइमा, कोलेन्काइमा र पेरेन्काइमाको सफा चित्र बनाई प्रत्येक भागको सूची। सबभन्दा पहिला रहेको छ स्क्लेरेन्काइमा। यिनीहरूको पहिला यसको चित्र हेरौँ, हामीले यहाँ हेर्न सक्छौँ है त। स्क्लेरेन्काइमा यो चित्र यस प्रकार रहेको छ। यसका कार्यहरू बिरुवालाई दह्रो बनाउनु र सिधा अड्याउनु यसको मुख्य काम हो। अर्को रहेको छ यसले बिरुवामा लचकता र कडा प्रदान दिन्छ। अब रहेको छ अर्को कोलेन्काइमा। कोलेन्काइमा टिस्यु अर्थात् तन्तुको हामीले के गरौँ त सफा चित्र हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ रहेको छ कोलेन्काइमा है त, जुन अब चित्रसहित पनि छन् कसकै छैनन् त्यसलाई तपाईँले बुझ्नुहोला। र यसको हामीले के गरौँ त कोलेन्काइमाको कार्य लेखौँ है त, जुन यस प्रकार रहेका छन्। यस तन्तुको मुख्य कार्य वृद्धि हुँदै गरेको बिरुवाको अङ्गमा दह्रोपन ल्याउने, त्यसपछि बिरुवालाई लचकता प्रदान गर्ने हो। अर्को रहेको छ कुनै कुनै कोलेन्काइमा तन्तु क्लोरोप्लास्ट पाइन्छ, अर्थात् कुनै कुनै तन्तुमा चाहिँ, कुनै कुनै कोलेन्काइमा तन्तुमा चाहिँ क्लोरोप्लास्ट पाइन्छ। उक्त तन्तुले प्रकाश संश्लेषणमा मद्दत गर्छ। यसरी हामीले लेखेका छौँ। अर्को रहेको छ पेरेन्काइमा, यसको पनि हेरौँ। पेरेन्काइमा को चित्र यसरी हेरौँ हामीले है त। पेरेन्काइमा यसको चित्र हेरौँ र पहिला कार्यहरू लेखौँ। यसले प्रकाश संश्लेषण क्रियामा भाग लिन्छ, अर्थात् खाना बनाउँछ प्रकाश संश्लेषण क्रियाबाट, र यसले खाना बनाउने, सञ्चय गर्ने तथा बिरुवालाई पुष्ट राख्न कार्य गर्छ, अर्थात् बिरुवालाई पुष्टि गर्ने, पुष्टि भन्दा पनि पुष्ट के, पुष्ट भनेको अलिकति तन्दुरुस्त राख्ने काम गर्दछ। यसरी हामीले पेरेन्काइमाका बिचमा फरक कार्यहरू लेखेका छौँ। अब तपाईँलाई परीक्षामा पेरेन्काइमाको कार्य लेख्नुहोस् दुईवटा भनेर आयो भने यसै लेख्ने हो, यसै अनुसार सोध्नेछ, तपाईँले यसलाई बुझ्नुहोला है त। अब हेरौँ हामीहरू प्रश्न नम्बर 6, एपिथेलियम तन्तुका कार्यहरू लेख्नुहोस् भनेको छ। एपिथेलियम तन्तुको कार्य चाहिँ ढाक्ने, बचाउने, स्राव गर्ने, निष्कासन गर्ने, सोच्ने आदि है त। अब हेरौँ हामीहरू प्रश्न नम्बर 6, 6 अन्तर्गत भनेको छ जनावर तन्तुका प्रकारको चार्ट तयार गरी पाइने स्थान लेख्नुहोस् भनेको छ। अघिकै रहेको छ जन्तु तन्तु र जनावर तन्तु एउटै हो, जस्ताको तस्तै मैले कपी पेस्ट हाने यहाँ, र तपाईँले यहाँ पक्कै पनि बुझ्नुभयो जन्तु तन्तु पुरै यहाँ प्रकारसहित अघि नै मैले सम्पूर्ण कुराहरू छलफल गरेको छु। केही डाउट छन् भने कमेन्ट राख्न सक्नुहुनेछ है त। यति नै भयो। अब हेरौँ हामीहरू प्रश्न नम्बर ज। प्रश्न नम्बर ज झ यहाँ यी तिनवटा चाहिँ हामीलाई एप्लिकेसन क्वेसनहरू सोधिएको छ है त। यी परीक्षामा आउने खालका छन्। अलिकति योबाट लङ क्वेसन फिक्स हो, एउटा 100% एउटा लङ क्वेसन हो है त। नभए त पेपर नराम्रो बन्ला, किनकि सबैभन्दा धेरै मार्क्स आउने क्वेसन पार्ट हो र यसबाट एउटा लङ क्वेसन यसबाट सोध्नै पनि पर्ने हुन्छ है त। र यस्ता खालका क्वेसनहरू प्रायः लङमा आउने चान्स हुन्छ। अब रहेको छ ज नम्बरमा चित्रको अवलोकन गरी तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ, अर्थात् दिनुहोस् भनेको छ। यहाँ चित्र चाहिँ हामीलाई देखाएको छ र यो चाहिँ हामीलाई फ्लोएम तन्तुको चाहिँ चित्र देखाएको हो है त। फ्लोएम तन्तुको चित्र देखाएको र यहाँ क ख ग अनि घ गरेर कति चारवटा भागहरू पनि रहेका छन् र चित्रको आधारमा, किताबको हाम्रो चित्रको आधारमा चाहिँ यहाँ क्वेसनमा राखेको चित्र चाहिँ अलिकति फरक लाग्न सक्छ तपाईँलाई। यो क छ नि जसलाई हामी फ्लोएम प्रेन्काइमा भन्छौँ र यो ख छ नि जसलाई हामी फ्लोएम फाइबर भन्छौँ र यो ग छ नि, यो गलाई हामी सिप ट्युब भन्छौँ र यो घलाई चाहिँ हामीले तपाईँलाई थाहा छ, यसलाई चाहिँ हामी के भन्छौँ त कम्प्यानियल सेल है त। यसरी हामीले यिनीहरूका नाम पनि जान्यौँ र अब हेरौँ अको उत्तर। दिएको चित्र फ्लोएम तन्तुको हो। चित्रमा देखाएका भागहरूको क्रमशः नाम चाहिँ कको नाम चाहिँ फ्लोएम प्रेन्काइमा र खको नाम चाहिँ फ्लोएम फाइबर अनि गको नाम चाहिँ सिप ट्युब अनि त्यसपछि घको नाम चाहिँ कम्पाइनियल सेल हो है त, कम्पाइनियल सेल हो। यसरी लेखेका छौँ। अर्को रहेको छ इमा यस तन्तुको कार्य लेख्नुहोस्। यस तन्तुको कार्य भनेको फ्लोएम तन्तुको कार्य। फ्लोएम तन्तुको मुख्य काम भनेको के हो तपाईँलाई थाहा छ है त। पातमा तयार भएको खानालाई चाहिँ बिरुवाका विभिन्न भागमा पुर्याउनु हो। बिरुवामा यस तन्तुको महत्त्व लेख्नुहोस् भनेको छ, यही महत्त्व नै हो है त। बिरुवामा यस तन्तुको महत्त्व प्रकाश संश्लेषणबाट उत्पादित खानालाई बिरुवाका विभिन्न भागमा पुर्याउने हो। यसरी हामीले अ आ इ ई गरेर चारवटा सब क्वेसनका उत्तरहरू क्रमशः लेखेका छौँ। पक्कै पनि यहाँ पनि बुझ्नुभयो भन्ने विश्वास छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर झलाई। प्रश्न नम्बर झ यस प्रकार रहेको छ। चित्रको अवलोकन गरी तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। एप्लिकेसन क्वेसन रहेको छ र हामीलाई चित्र क ख ग गरेर यहाँ दिएको छ र यहाँ दिएको मांसल तन्तुको नाम लेख भनेको छ। पहिला यी मांसल तन्तुहरू अर्थात् यी तन्तुहरू हामीले चिनौँ। यो क छ नि, यसलाई हामी कङ्काल पेशी तन्तु भन्छौँ, अर्थात् यो कङ्काल पेशी तन्तु हो है त। अनि त्यसपछि ख छ नि, यसलाई हामी मुटुको मांसल तन्तु भन्छौँ, अर्थात् मुटुको मांसल तन्तु हो यो। र यो ग भनेको चिल्लो मांसल तन्तु हो। यति जानिसकेपछि अब हामीले दिएको मांसल तन्तुको नाम लेख्नुहोस् भनेको छ। यो मांसल तन्तुको नाम हामीले भर्खरै थाहा पायौँ है त। कङ्काल पेशी तन्तु, मुटुको मांसल तन्तु, चिल्लो मांसल तन्तु हो क्रमशः। भनेपछि क को यो हो, ख को यो हो, ग को यो हो भन्ने कुरा बुझ्नुपर्छ है त। अनि आमा प्रत्येक तन्तुमा पाइने एक एकवटा अङ्गको नाम लेख्नुहोस् भनेको छ। अब यो पनि यस प्रकार रहेको छ। अब कङ्काल पेशी तन्तु चाहिँ पाखुरामा पाइन्छ भने, अनि त्यसपछि मुटुको मांसल तन्तु चाहिँ मुटुको भित्तामा पाइन्छ भने, अनि चिल्लो मांसल तन्तु चाहिँ पिसाबको नलीमा पाइन्छ। यसरी लेख्यौँ। अर्को रहेको छ इमा यी तन्तुका एउटा एउटा कार्य लेख भनेको छ। यी तन्तुका एउटा एउटा कार्य लेखौँ। उत्तर कङ्काल पेशी तन्तु, मुटुको मांसल तन्तु र चिल्लो मांसल तन्तुको कार्य क्रमशः। पहिला कङ्काल पेशी तन्तुको काम चाहिँ चाल उत्पन्न गर्ने, त्यसपछि मुटुको मांसल तन्तुको काम चाहिँ मुटुमा धड्कन सिर्जना गर्ने, चिल्लो मांसल तन्तुको काम चाहिँ पिसाबको नलीमा रहेको चिल्लो मांसल तन्तुको विषाक्त पदार्थहरू हटाउने काम गर्छ। यसरी हामीले सजिलै यसलाई लेख्न सक्छौँ है त। अ आ इ गरेर यिनीहरूका पनि हामीले उत्तर लेख्यौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर यहाँलाई जुन लास्ट क्वेसन रहेको छ, यसमा भनेको छ हामीलाई चित्रको अध्ययन गरी तल दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। चित्रमा हामीलाई अ आ इ गरेर तिनवटा सब क्वेसन राखिएको छ र पहिला चित्र चिनौँ। यो चित्र चाहिँ न्युरोन अर्थात् स्नायु कोषको हो। न्युरोनको चित्र रहेको छ यो। र पहिला यिनका नामहरू जानौँ हामीले र नाम चाहिँ अब यी मुख्य तिनवटा भागहरू रहेका छन्, यिनले हामीले यसलाई चिन्नुपर्छ है त। मुख्य तिनवटा भागहरूलाई हामीले चिन्नुपर्छ र अरू चाहिँ अब थुप्रै रहेका हुन्छन्, तिनीहरूको बारेमा त्यति जानकारी लिन आवश्यक छैन है त। अब यहाँ क ख ग गरेर तिनवटा नाम छन्। यो क छ नि हामी यसलाई डेन्टाइस भन्छौँ र यो ख छ नि यसलाई हामी एक्सोन भन्छौँ र यो ग छ नि यसलाई हामी सेल बडी भन्छौँ। अब यहाँ सम्झिनुहोस् तपाईँले यस्तो खालको यो छ नि, यो यस प्रकारको यो डल्ला जस्तो यस्तो बनेको यो ख छ नि, यो भागलाई चाहिँ हामी एक्सोन भन्छौँ र यो हाँगा जस्तो भाग छ नि यसलाई चाहिँ हामी डेन्टाइस भन्छौँ है त। र यो छ नि यो जुन यस प्रकारको यो यसलाई हामी सेल बडी भन्छौँ। यति जानिसकेपछि क र अ र आको उत्तर त तपाईँले जानिहाल्नुभयो है त सजिलै। उत्तर यस प्रकार रहेका छन्, न्युरोनको हो र नामहरू क्रमशः मैले भने है त अघि नै डेन्टाइस, अनि त्यसपछि एक्जन, त्यसपछि अर्को सेल बडी। अर्को रहेको छ इमा क ख ग को काम लेख्नुहोस् भनेको छ। अब क ख ग को काम क्रमशः हेऱ्यौँ हामीले र सबभन्दा पहिला यहाँ डेन्टाइसको काम लेखौँ। अब यसमा चाहिँ अन्य न्युरोनबाट उत्तेजनलाई सेल बडीसम्म पुर्याउने काम चाहिँ डेन्टाइजले गर्छ भने है त, डेन्टाइजले गर्छ भने सेल बडीबाट उत्तेजनलाई अन्य स्नायु कोषमा पुर्याउने काम चाहिँ केले गर्छ? एक्जोनले गर्छ अर्थात् एक्सोनले गर्छ, एक्सोन हो यो है त, एक्सोनले गर्छ। र अर्को न्युरोनबाट चाहिँ अर्को केले यो सेल बडीले चाहिँ न्युरोन डेन्टिटाइजबाट आउने जानकारीलाई प्रशोधन गर्नु यसको काम हो।
यसरी हामीले यिनीहरूका नाम क्रमशः लेख्यौँ। पहिले पहिले जुन कमा कमा छुट्याएको छु नि त्यसमा यसरी कार्य बुझिहाल्नुहुन्छ तपाईँले। र यसरी हामीले सम्पूर्ण क्वेसनहरूलाई सल्भ गरिसक्यौँ। पक्कै पनि सम्पूर्ण क्वेसनहरू बुझ्नुभयो र सम्पूर्ण क्वेसनहरूको उत्तर पाउनु भएकोमा खुसी पनि हुनुभयो भन्ने विश्वास छ। यससँगै हामीहरूले शारीरिक संरचना र जीवन प्रक्रिया अन्तर्गत रहेको पहिलो उपपाठ तन्तु टिस्युको अभ्यास मन पर्यो भन्ने विश्वास छ र सल्भ गरिसक्यौँ। र मैले भने कुनै पनि डाउट छ भने कमेन्ट राख्नुहोला र हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेलेक्ट गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई लाइक गर्नुहोला। अन्य भिडियोहरू मैले छिट्टै ल्याएर आउनेछु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।